जेनजीको एजेन्डालाई लात्ता हान्ने काम गर्छ यो सरकारले त।
गएको छ नि त।
खोइ त जेनजीको मुद्दा मध्ये एउटा मुद्दा त प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएको जेनजीलाई कहाँबाट ल्याउँछ? अब कसरी गर्छ? कुन संविधानको अन्तर्गत चुनाव गराएर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री स्थापित गर्छ त? कस्तो चुनाव गर्छ त? यो जुन चुनाव हुने भनेको छ, हुन त हुँदैन यो आउने चुनाव, तर ल भइहाल्यो भने पनि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ कसरी चुन्छन् त जेनजीले? यो प्रश्न त यसको उत्तर दिनु पर्यो नि त अहिलेको सरकारले।
21 गते चुनाव तोकिसकेको छ, जेनजीले मुद्दा उठाएको छ, जेनजीले चुनावमा दुई तिहाई बहुमत ल्याउँछ,
दुई तिहाई हे शिव
दुई तिहाई ल्याएर संविधान संशोधन गर्छ।
गर्छ ल। अब त्यो त हामीले अब आकाशको फल आँखातरी मर भने जस्तै हो क्या यो गर्छ भन्नु त। कसले हाल्छ भोट? पहिला पार्टी हुनु परेन? चुनावमा जानको लागि त पहिला पार्टी बनाउनु पर्ला, पार्टी बनाइसकेपछि गाउँ गाउँमा जानु पर्ला, बस्ती बस्तीमा जानु पर्ला, टोल टोलमा जानु पर्ला, होइन? सहरमा त लो सोसियल मिडियामा त्यो त्यही तल झुक्ने पुस्ता छँदैछन् भोट हाल्ला, होइन? जहाँ इन्टरनेट फोनहरू राम्रोसँग नपुगेको ठाउँमा त जानु पर्ला नि त। अनि त्यो जेनजी पुस्ता चुनावी प्रचारको लागि त्यस्तो विकट क्षेत्रहरूमा जान तयार छ त? अनि कसरी दुई तिहाईको बहुमत आउँछ भन्नुहुन्छ क्या? कुन आधारमा भन्नुहुन्छ?
अब नेट त अहिले जतै पनि एभाइलेबल छ, नेपालको कुना काप्चासम्म नेट पुग्छ,
नेट अभाइलेबल छ तर इन्टरनेट चलाउन सक्ने योग्य इन्सानहरू छन् त? इन्टरनेटको लागि पैसा तिर्न सक्ने व्यक्तिहरू छन् त? इन्टरनेट भनेको के हो भनेर थाहा हुने जमात छन् त गाउँ गाउँमा, बस्ती बस्तीमा?
हरेकको घरमा जेनजी छ सर, त्यो जेनजीले चाहिँ उहाँलाई चाहिँ प्रशिक्षण दिन्छ।
सुन्नु न, हरेकको घरमा जेनजी छ तर त्यो जेनजीलाई त्यो जेनजी भनेको मै हुँ भन्ने थाहा छ त? विकट ठाउँका जेनजीहरूलाई म पनि जेनजी हुँ भन्ने थाहा छ? उसले ऊ जुन हिसाबले सहरका जेनजीहरू हामी हुर्क्यौँ त्यो हिसाबमा गाउँको जेनजीहरू हुर्केको छ त? गाउँको जेनजीहरू त बाख्रा चराएर हुर्केका छन्, घाँस काटेर हुर्केका छन्, दुध दोहेर भैँसी पालेर हुर्केका छन् नि त। है, बिहान 5 बजेदेखि 9 बजेसम्म काम गरेर 9 बजे भोजन ग्रहण गरेर स्कुल जाने जेनजीहरू छन् नि गाउँमा त। त्यो जेनजीको मुद्दा के हो त? त्यो जेनजीलाई कसले हेऱ्यो? वास्तवमा परिवर्तन चाहिएको जेनजी कुन हो? के 2 दिन इन्टरनेट नचल्दैमा क्रान्ति हुने र अनि बिहानदेखि बिहान 9 बजेसम्म काम गर्ने, 9देखि 4 बजेसम्म स्कुल, 5 बजे घर फर्केर फेरि 6-7 बजेसम्म काम गरेर फेरि अर्को एक छाक खाएर सुत्ने जेनजी।